दर्शकवृन्द नमस्कार। एउटा अपडेट लिएर हामी तपाईहरु समक्ष उपस्थित भएका छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला र तपाईलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। लागौँ आजको हाम्रो भिडियोतर्फ। अर्को सातादेखि अब हास्छ युरोप कमेडी टुरमा पुगे तीन अनुहार। नयाँ पुस्ताका हास्य कलाकार भरतमणि पौडेल, सुमन कार्की र कैलाश कार्कीले युरोपमा रहेका नेपाली समुदायलाई हँसाउने भएका छन्। अमेरिकापछि उनीहरूको युरोपेली मुलुकका कमेडी टुर गर्न लागेका हुन्। यसका लागि आयोजकले युरोपेली डायस्पोराको कार्यक्रम तालिका सार्वजनिक गरेका छन्। 31 अगस्टमा पोल्यान्डको उच सहरदेखि सुरु हुने अब हास्छ युरोप यात्रा France, Malta, Belgium, Germany, Spain, Finland र डेनमार्कमा हुने बताइएको छ। 2 सेप्टेम्बरमा बेल्जियमको एन्टवर्प, 6 सेप्टेम्बरमा जर्मनीको हामबर्ग, 8 सेप्टेम्बरमा फ्रान्सको पेरिस, 14 सेप्टेम्बरमा जर्मनीको फ्र्याङ्कफर्ट, 26 सेप्टेम्बरमा फिनल्यान्डको हेलसिन्की, 21 सेप्टेम्बरमा माल्टाको भेलेटा, 22 सेप्टेम्बरमा स्पेनको मड्रिड, 23 सेप्टेम्बरमा स्पेनको बार्सिलोना र 30 सेप्टेम्बरमा पोर्चुगलको लिस्बनमा कार्यक्रम तय गरिएको छ। त्यसपछि नर्वेको ओस्लो र डेनमार्कको कोपनहेगनमा पनि कार्यक्रम हुने जनाइएको छ। मामा इभेन्ट र गुरुङ केएनएस इन्टरटेनमेन्टले संयुक्त रूपमा कार्यक्रम आयोजना गर्न लागेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। अर्को सातादेखि अब हास्छ युरोप कमेडी टुरमा पुगे तीन अनुहारहरू भरतमणि पौडेल, सुमन कार्की र कैलाश कार्की भन्ने हामीले यस प्रसङ्ग लिएर आएका थियौँ। तपाईँहरूलाई अनलाइनखबर.कमबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला अर्को भिडियोको लागि। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाको साथ हामी बिदा चाहन्छौँ। राजधानी नेपाल हेर्दै गर्नुहोला।